हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि। सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो। अनि कुरा मात्रै गरेर भएर भएन नि त। यस कारणले खालि मिठो बोलेर झुक्क्याएर लेर गरेर त कुरा हुने हुँदैन। तपाईँहरू हेर्नु होला, जनताले हेर्नुपर्छ कि हिजो पनि कार्यसूची हट्यो, आज पनि कार्यसूची हट्यो। अझ मैले त्यति मात्रै भनेको छैन कि त्यहाँ फ्ल्यासमा के अरे सत्ता पक्षको सचेतक, एकजना सचेतकको नाम पहिल्यै थियो, उहाँलाई पहिले नबोलिकन पछि लास्टमा बोल्न दिएर अनि बल्ल कुरा आयो। यो के कसले नेपाली जनता नबुझ्ने छन्? नेपाली जनता नबुझ्ने छन्, हामी नबुझ्ने छौँ। यस कारणले यस्तो गर्न हुँदैन भन्ने मेरो भनाइ हो। खालि झुटमुट मात्रै कुरा भएर भएन नि। अब यो नियत के हो भन्ने विषयवस्तु त पछि खुल्दै जाला, तर अहिले कुरा नियत म चाहिँ कहाँ कहाँ छ, के के छ भन्ने कुरा धेरै मैले अहिले अझै चाहिँ जनताले खोज्दै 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 जालान्। यसो कुरा के हो भने हामी दुई तिहाईमा छौँ, हामी सबभन्दा बढी छौँ, हामीले जे भने पनि हुन्छ भन्ने खालको जुन विषयवस्तु छ यो नै सबभन्दा चाहिँ जनताको लागि विरोधयोग्य कुरा हो।